नमस्कार, म गौतम सागर राई। आजको बसाइमा तपाईहरुका लागि कवि विक्रम पवन परियारको एउटा मिठो कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक हो फर्क अब आफ्नै देश। यति बेला भने वाचन गर्ने अनुमति चाहन्छु। हिमाल जस्तै स्वाभिमान भएको, हिमाल जस्तै स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक वीर गोर्खाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालाहरू र तराईका फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटोको रङ टाँसिएर निधारभरि हिँड्नु छ देश बनाउने अभियानमा। छोडेर परदेशमै हरियो पासपोर्ट फर्किनु छ आफ्नै घरको आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। गाउँमा चर्किएका घरका भित्ताहरू माटोले टालेर सुन्दर बनाउनु छ गाउँ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ, तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। लालुपाते जस्तो रातो सपना बोकेर अक्करे भिडमा मुस्कुराइरहेको गुराँस जस्तो, सगरमाथा चढ्ने आरोहीका पैतालो जस्तो हामीले यो युगको गीत लेखौँ। अब खनौँ आफ्नो बाटो कोदाली भएर, अब जोडौँ हजार सपनाहरू पुल भएर। फर्क युवा हो फर्क, यो देशको इतिहास हामीले नै लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छेट्न नसकेका छातीहरू। आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क। हामी हाम्रो पिँढीको लागि देश भएर बाँचौँ। धन्यवाद।